काठमाडौँ उपत्यकामा बाढीको वितण्डा, मनोहरादेखि बल्खु क्षेत्रसम्मका सयौं पसल डुबानमा।
तयारी गरेर के अब आज बेच्नको लागि राखेको थियो, अब आज सकेन, पानीको डुबानले गर्दाखेरि कहाँ सक्नु।
कामै लाग्नेवाला छैन, दाल चावल तेल मसला सबै नोक्सान भएछ।
अहिले त सबै डुबानमा परेको छ 2-3 बजे रातिदेखि।
हो दर्शकवृन्द, यति बेला हामी यो काठमाडौँको कुलेश्वर क्षेत्रमा छौँ। तपाईँहरूले हाम्रो दृश्यमा देखिरहनु भएको छ, पृष्ठभूमिमा देखिरहनु भएको छ।
यहाँको अवस्था नाजुक छ, नाजुक खत्तम छ।
यो क्षेत्रमा 200 भन्दा बढी चाहिँ व्यावसायिक सटरहरू डुबानमा परेका छन्। राति 3 बजेदेखि डुबानमा परेको यहाँको स्थानीयहरूले भन्नुहुन्छ।
3:30 बजे चामलहरू त्यत्रो थियो, त्यहाँ अलिअलि बचेको चामल पनि सबै खसेछ कि। मेरो अर्को
करिब 5 फिटसम्मका यहाँ चाहिँ डुबानमा परेको उहाँहरूको भनाइ छ। यति बेला उहाँहरू आफ्नो यो व्यवसाय, आफ्नो यो जे जुन छ यहाँ पसल, त्यसका सामान, डुबेका सामानहरू चाहिँ निकाल्ने प्रयासरत हुनुहुन्छ। अर्कापट्टि व्यवसायीहरू चाहिँ आफ्नो पसलमा डुबेको पानी चाहिँ बाल्टीका भरमा निकाल्ने प्रयास गरिरहनु भएको।